अब सम्पत्ति शुद्धिकरणको मुद्दा प्रधानमन्त्री केपीओलीलाई, शेरबहादुर देउवा, प्रचण्ड र हामीसम्मलाई पनि चाहिँ चलाइनुपर्छ र छानबिन गरिनुपर्छ। र हाम्रो सम्पत्तिको स्रोत के हो, कसैको धेरै होला कसैको थोरै होला, तर स्रोत के हो त्यसको चाहिँ सबैले चाहिँ पुष्टि गर्ने एउटा वातावरण गर्नुपर्छ। त्यसपछि मात्रै यो चाहिँ तरबार चाहिँ दापमा हाल्नुपर्छ भनेर मैले त भनेको छु। र त्यसमा प्रधानमन्त्रीकोबाट सुरु हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसमा अप्ठ्यारो लाग्छ भने राजेन्द्र लिङ्गदेनकोबाट सुरु गरे हुन्छ, तर गर्नु पर्यो। अब एउटा रवि लामिछानेलाई मात्रै गर्नु पुग्दैन। उहाँ निर्दोष छ भनेर म भन्दिनँ, दोषी छ निर्दोषी छ त्यो त अब अदालतमा छानबिन प्रक्रियामा छ। इमान्दारीपूर्वक निष्पक्षतापूर्वक त्यसलाई टुङ्गोमा लगाउनुपर्छ। तर त्यस्तै अरू मानिसहरू पनि छन्, अरूको पनि छानबिन हुनुपर्छ। राप्रपाले प्रष्ट रूपमै यो संविधानको विकल्पको रूपमा आफ्ना मान्यताहरू अगाडि सारेको छ। अब देश पछाडि फर्किन पनि सक्दैन, तर यहीँ बसिराख्न पनि सक्दैन। त्यस कारणले एउटा नयाँ सम्झौता गरेर देश चाहिँ अगाडि जानुपर्छ। त्यसको लागि अभिभावकीय संस्थाको रूपमा राजा, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, देशलाई एउटा निर्वाचन क्षेत्र बनाएर संसदको निर्वाचन पूर्ण समानुपातिक बनाउनुपर्छ। सांसदले मन्त्री हुन नपाउने व्यवस्था गर्नुपर्छ र सांसदहरू कानुन निर्माताको रूपमा मात्रै रहने व्यवस्था हुनुपर्छ। यत्रो ठुलो जनप्रतिनिधिहरूको संख्या देशले बिहोर्न सक्दैन। त्यसकारण जनप्रतिनिधिहरूको संख्या सबै तहमा व्यापक रूपमा कटौती हुनुपर्छ र राज्य संरचनाको हिसाबले दुई तहको मात्रै सरकार हुनुपर्छ, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ। शिक्षा, स्वास्थ्य पूर्ण रूपमा निशुल्क हुने व्यवस्था हुनुपर्छ र सबै संवैधानिक अङ्गहरूमा नियुक्ति दलीय भागबण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था मिलाएर जानुपर्छ र देश नयाँ बाटोमा जानुपर्छ।